नमस्कार, न्यू सोसल स्टडिज युट्युब च्यानलमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। लामो समयको अन्तरालपछि आज म फेरि तपाईहरू समक्ष अर्को एक भिडियो लिएर आएको छु। यस्तै किसिमले म आगामी श्रृङ्खलाहरूमा नयाँ करिकुलम अनुसार ग्रिडमा उपलब्ध भएका विभिन्न प्रश्नहरू र तिनका उत्तरहरूलाई समावेश गर्दै म तपाईहरू समक्ष क्रमशः प्रस्तुत गर्दै जानेछु। आउनुहोस्, आज तपाईहरू समक्ष एकाइ 5 अन्तर्गत छोटा उत्तर आउने खालका प्रश्नहरू र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ एकाइ 5 बाट आउने सम्भावित खालका छोटा प्रश्न र तिनका उत्तरहरू। प्रत्येक प्रश्नको अङ्क 3 बराबरको छ। छोटो उत्तर आउने प्रश्न तथा तिनका उत्तरहरू। प्रश्न नम्बर 1, स्वयम्भूनाथको उत्पत्तिको बारेमा प्रचलित किंवदन्ती उल्लेख गर्नुहोस्। उत्तर, स्वयम्भूनाथको उत्पत्तिको बारेमा प्रचलित किंवदन्ती अनुसार प्राचीन समयमा काठमाडौँ उपत्यकामा एक विशाल ताल थियो। यस तालको बीचमा एक कमल फूल फुलेको थियो, जसको केन्द्रमा एक तेजोमय ज्योति स्वयम्भूको रूपमा रहेको मानिन्छ। मञ्जुश्री नामका एक बोधिसत्वले यस ज्योतिको पूजा गर्न चाहे, तर तालको पानीले अवरोध पुर्याएको कारण उनले चोभारको डाँडो काटेर पानी निकाले। यसरी उपत्यकामा भूमि प्रकट भयो र स्वयम्भूनाथ स्तूप निर्माण गरिएको स्थानको रूपमा मानिन्छ। प्रश्न नम्बर 2, लिच्छवीकालीन अर्थव्यवस्था छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, लिच्छवीकालीन अर्थव्यवस्था कृषिमा आधारित थियो। मानिसहरू मुख्य रूपमा कृषि कर्म गर्थे, जसमा धान, गहुँ, जौ र मकै जस्ता मुख्य बालीहरू उत्पादन गरिन्थ्यो। कृषिका साथै पशुपालन, व्यापार र हस्तकला पनि अर्थव्यवस्थाका महत्त्वपूर्ण अङ्ग थिए। लिच्छवी कालमा सिँचाइ प्रणालीको विकास, बजारहरूको स्थापना र मुद्रा प्रणालीको प्रयोग भएको पाइन्छ। यस कालमा व्यापारिक मार्गहरूको विकासले स्थानीय र अन्तर्राष्ट्रिय व्यापारलाई प्रोत्साहन दिएको थियो। धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरूले पनि अर्थव्यवस्थामा योगदान पुर्याएको थियो। प्रश्न नम्बर 3, नेपालमा लोकतान्त्रिक गणतन्त्रको सम्भावना कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा लोकतान्त्रिक गणतन्त्रको सम्भावना निम्न 3 बुँदामा उल्लेख गर्न सकिन्छ। नम्बर 1, समानता र समान अधिकारको प्रत्याभूति। लोकतान्त्रिक गणतन्त्रमा सबै नागरिकलाई समान अधिकार र स्वतन्त्रता प्रदान गरिन्छ, जसले गर्दा विभेदरहित समाजको निर्माण हुने सम्भावना बढ्छ। 2, जनताको प्रतिनिधित्व र सहभागिता। लोकतान्त्रिक गणतन्त्रमा जनताले आफ्ना प्रतिनिधिहरूलाई चयन गर्ने अधिकार हुन्छ, जसले गर्दा जनताको चाहना र आवश्यकता अनुसार सरकार सञ्चालन हुने सम्भावना हुन्छ। 3, शान्ति र स्थिरता। लोकतान्त्रिक प्रक्रियाहरूले सत्ता हस्तान्तरणलाई शान्तिपूर्ण बनाउने र दीर्घकालीन राजनीतिक स्थिरता कायम गर्ने सम्भावना हुन्छ, जसले समग्र राष्ट्रिय विकासलाई गति दिन्छ। प्रश्न नम्बर 4, गणतन्त्रात्मक र राजतन्त्रात्मक व्यवस्थाबीच भिन्नता कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, गणतन्त्रात्मक र राजतन्त्रात्मक व्यवस्था बीचको भिन्नतालाई निम्न 3 बुँदामा उल्लेख गर्न सकिन्छ। 1, सत्ता स्रोत। गणतन्त्रात्मक व्यवस्था, यसमा सत्ता जनता वा जनप्रतिनिधिहरूबाट निस्कन्छ। जनता स्वतन्त्र रूपमा चुनाव मार्फत आफ्ना शासकहरू चयन गर्छन्। राजतन्त्रात्मक व्यवस्थामा यसमा सत्ता राजपरिवारबाट निस्कन्छ, जहाँ शासक अर्थात् राजा रानी जन्मसिद्ध अधिकारबाट शासन गर्दछन्। 2 नम्बर, शासकको पदावधि। गणतन्त्रात्मक व्यवस्थामा यहाँ शासकको पदावधि निश्चित समयका लागि हुन्छ, जुन चुनाव वा संविधानद्वारा निर्धारण हुन्छ।
राजतन्त्रात्मक व्यवस्थामा राजतन्त्रमा शासकको पदावधि जीवनभरको लागि हुन्छ र त्यसपछि उत्तराधिकारीलाई सत्ता हस्तान्तरण गरिन्छ। 3. सरकारप्रतिको उत्तरदायित्व। गणतन्त्रात्मक व्यवस्थामा सरकार जनताप्रति उत्तरदायी हुन्छ र असफल भएमा जनता र जनप्रतिनिधिहरूले सरकारलाई हटाउन सक्छन्। राजतन्त्रात्मक व्यवस्थामा राजा वा रानी प्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायी हुँदैनन् र उनीहरूको शासन स्वतन्त्र रूपमा सञ्चालन हुन्छ, जहाँ जनताको हस्तक्षेप सीमित हुन्छ। प्रश्न नम्बर 5, शहीदहरूको बलिदानबाट देशवासीले सिक्नुपर्ने पाठ के हो? उत्तर, शहीदहरूको बलिदानबाट देशवासीले निम्न पाठहरू सिक्नुपर्छ। 1. राष्ट्रप्रति निष्ठा र समर्पण। शहीदहरूले देश र जनताको लागि आफ्नो प्राणको आहुति दिएका हुन्छन्। उनीहरूको बलिदानले हामीलाई राष्ट्रप्रति निष्ठा र समर्पित भएर काम गर्न सिकाउँछ। 2. स्वतन्त्रता र न्यायको मूल्य। शहीदहरूले स्वतन्त्रता, समानता र न्यायका लागि सङ्घर्ष गरेका हुन्छन्। उनीहरूको बलिदानले हामीलाई स्वतन्त्रताको रक्षा गर्न र न्यायका लागि दृढ रहन प्रेरित गर्छ। 3. एकता र सहिष्णुता। शहीदहरूको बलिदानले राष्ट्रिय एकता र सहिष्णुता महत्त्वपूर्ण भएको पाठ दिन्छ। विभिन्न विचारधारा र पृष्ठभूमिका मानिसहरू बीच सहकार्य, एकता र परस्पर सम्मानले मात्र राष्ट्र बलियो हुन्छ। प्रश्न नम्बर 6, प्राचीन ग्रिसलाई दर्शनको भकारीको रूपमा चिनिन्छ। आफ्नो विचार एक अनुच्छेदमा लेख्नुहोस्। उत्तर, प्राचीन ग्रिसलाई दर्शनको भकारीको रूपमा चिनिनु यसको समृद्ध दार्शनिक परम्पराको कारण हो। यहाँका विचारहरूले मानव सभ्यताका आधारभूत प्रश्नहरूको उत्तर खोज्न महत्त्वपूर्ण योगदान पुर्याएका थिए। सुकरात, प्लेटो र अरस्तु जस्ता दार्शनिकहरूले मानव जीवन, नैतिकता, राजनीति र अस्तित्व जस्ता गूढ विषयमा गहिरो अध्ययन र विश्लेषण गरे। उनीहरूको विचारधाराले न केवल प्राचीन समाजलाई मार्गदर्शन गर्यो तर सम्पूर्ण विश्वमा ज्ञान विस्तार गर्न सहयोग गर्यो। प्राचीन ग्रिसका दार्शनिक विचारहरू आज पनि पश्चिमी सभ्यताको आधारशिला बनेका छन्, जसले गर्दा प्राचीन ग्रिसलाई दर्शनको भकारी भनेर सम्बोधन गरिन्छ। प्रश्न नम्बर 7, रोम कार्थेज युद्धको बारेमा एक अनुच्छेद लेख्नुहोस्। उत्तर, रोम र कार्थेज बीचको युद्ध, जसलाई प्युनिक युद्धहरू पनि भनिन्छ, प्राचीन इतिहासका महत्त्वपूर्ण सङ्घर्षहरूमध्ये यो एक थियो। यी युद्धहरू मुख्यतः भूमध्य सागरको नियन्त्रणका लागि तीनवटा चरणमा ईसापूर्व 264 देखि 146 ईपूमा लडिएका थिए। पहिलो युद्ध 264 देखि 241 ईपू सिसिल टापुका लागि लडियो, जसमा रोमनहरू विजयी भए। दोस्रो युद्ध 218 देखि 201 ईपूमा कार्थेजका महान सेनापति ह्यानिबलले इटलीमाथि आक्रमण गरे, तर अन्ततः रोमन सेनाले उनको योजना विफल पार्यो। तेस्रो युद्ध 149 देखि 146 ईपूमा रोमनहरूले कार्थेजमाथि आक्रमण गरी त्यसलाई पूर्ण रूपमा ध्वस्त गरे। यी युद्धहरूको परिणामस्वरूप रोम भूमध्य सागरको प्रमुख शक्ति बन्यो, जबकि कार्थेजको पतन भयो। प्युनिक युद्धहरूले रोमन साम्राज्यको विस्तार र राजनीतिक स्थायित्वको लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। प्रश्न नम्बर 8, सिन्धु घाटीको सभ्यताको प्रमुख आर्थिक गतिविधिहरू के के थिए? उत्तर, सिन्धु घाटीको सभ्यताको प्रमुख आर्थिक गतिविधिहरूमा निम्नलिखित कार्यहरू समावेश थिए। नम्बर 1, कृषि। कृषि मुख्य आर्थिक गतिविधि थियो। यस सभ्यतामा धान, गहुँ, जौ र मकै जस्ता मुख्य बालीहरू उत्पादन गरिन्थ्यो। सिँचाइ प्रणाली र पक्की जल व्यवस्थापनले कृषिलाई अझ प्रभावकारी बनायो। 2, व्यापार। सिन्धु घाटीको सभ्यताले आन्तरिक र बाह्य व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनीहरूले मेसोपोटामिया लगायतका ठाउँहरूसँग व्यापार गर्थे।
कुमारी काम, धातुका वस्तु, माटोका भाँडाकुँडाहरू, कपास र आभूषणहरू व्यापारको मुख्य वस्तुहरू थिए। 3. हस्तकला। हस्तकला र कुम्हारको काम आर्थिक गतिविधिको महत्त्वपूर्ण हिस्सा थियो। उनीहरूले माटो, धातु र पत्थरबाट विभिन्न प्रकारका वस्तुहरू निर्माण गर्थे। मापदण्डयुक्त ईट र सुनको गहना र मूर्तिकला निर्माणमा उनीहरू दक्ष थिए। 4. पशुपालन। कृषिका साथै पशुपालनको पनि अर्थव्यवस्थाको महत्त्वपूर्ण हिस्सा थियो। उनीहरूले गाई, भैँसी, बाख्रा, भेडा र हात्ती पाल्ने गर्थे, जसले दुध, मासु, ऊन र श्रमको आपूर्ति गर्थ्यो। यी गतिविधिहरूले सिन्धु घाटी सभ्यताको आर्थिक स्थायित्व र विकासलाई मजबुत पारेका थिए। प्रश्न नम्बर 9, युरोपमा पुनर्जागरण हुनका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, युरोपमा पुनर्जागरण हुनुका प्रमुख कारणहरू यस प्रकार छन्। नम्बर 1, वाणिज्यिक र व्यापारिक विस्तार। 14औं शताब्दीमा युरोपमा व्यापारको ठूलो विस्तार भयो। व्यापारले आर्थिक सम्पन्नता ल्यायो, जसले नयाँ विचारधारालाई समर्थन गर्यो र प्राचीन ग्रन्थहरू पुनः अध्ययन गर्ने सम्भावना बढायो। 2. क्रुसेड्स अर्थात् धर्मयुद्ध। धर्मयुद्धले युरोपेलीहरूलाई मध्यपूर्वका सभ्यतासँग सम्पर्क गरायो। यसले ज्ञान, संस्कृति र प्रविधिको आदान प्रदान गर्यो। 3. ग्रीक र रोमन सभ्यताको पुनः अधिकार। प्राचीन ग्रीस र रोमका साहित्यिक र कलात्मक कृतिहरूको पुनः अध्ययनले नवीन विचारधाराको विकास गर्यो। 4. विज्ञान र प्रविधिको प्रगति। नयाँ प्रविधि र वैज्ञानिक आविष्कारहरूले पुराना विचारधारालाई चुनौती दियो र नयाँ दृष्टिकोणलाई समर्थन गर्यो। 5. प्रिन्टिङ प्रेसको आविष्कार। गुटेनबर्गले प्रिन्टिङ प्रेसको पुस्तकहरूको उत्पादनलाई सजिलो र सस्तो बनायो। यसले ज्ञान र विचारधारालाई व्यापक रूपमा फैलाउन मद्दत गर्यो। 6. धार्मिक सुधार आन्दोलन। चर्चको आलोचना र सुधारको मागले मानिसलाई नयाँ धार्मिक र आध्यात्मिक दृष्टिकोण अपनाउन प्रेरित गर्यो। 7. प्राकृतिक आपदाहरू। प्लेग जस्ता महामारीहरूले सामाजिक संरचनामा परिवर्तन ल्यायो। मानिसहरूले जीवनको अर्थबारे गहिरो सोच्न थाले। 8. मध्यकालीन संस्थाको पतन। फ्युडल प्रणाली र मध्यकालीन संस्थाहरू कमजोर हुँदै गएका कारण नयाँ विचारधाराहरूले ठाउँ पाउन थाले। 9. मानवतावादी विचारधारा। मानवतावादीहरूले मानिस र प्रकृतिको महत्त्वलाई जोड दिए। यसले व्यक्तिगत क्षमता र स्वतन्त्रताको विकासमा जोड दिइयो। 10. साहित्य र कलाको नवीनता। साहित्यिक र कलात्मक क्षेत्रहरूमा नवीनता र व्यक्तिगत अभिव्यक्तिलाई महत्त्व दिइयो। कलाकारहरू र साहित्यकारहरूले प्राचीन सभ्यताका मूल्यहरूको पुनरुत्थान गरे। यी सबै कारणहरूले मिलेर युरोपमा पुनर्जागरण आन्दोलनको उदय भएको हो। प्रश्न नम्बर 10, पुनर्जागरण कालमा भएका कुनै तीन भौगोलिक खोज र वैज्ञानिक खोजको सूची बनाउनुहोस्। उत्तर, पुनर्जागरण कालमा भएका प्रमुख तीन भौगोलिक र वैज्ञानिक खोजहरू निम्नलिखित छन्, जसमा पहिलो छ भौगोलिक खोजहरू। 1. क्रिस्टोफर कोलम्बसले अमेरिकाको खोज 1492। क्रिस्टोफर कोलम्बसले स्पेनको रानी इसाबेलको संरक्षणमा 1492 ईमा नयाँ जलमार्गको खोजीमा पश्चिमतर्फ यात्रा गरेका थिए। यस यात्रामा उनले क्यारेबियन समुद्रका विभिन्न टापुहरूको खोजी गरेका थिए, जसमा बहामा, क्युबा, हिस्पानियोला समावेश छन्। यसले नयाँ विश्वको खोजीको मार्ग प्रशस्त गर्यो। 2. वास्को दा गामाको भारत यात्रा 1498मा। पोर्चुगालका नाविक वास्को दा गामाले 1498मा दक्षिण अफ्रिकाको केप अफ गुड होप पार गर्दै भारतको कालिकटमा पुगे। यो यात्रा युरोपबाट समुद्री मार्ग हुँदै भारत पुग्ने पहिलो सफल यात्रा थियो र यसले युरोपेलीहरूलाई एसियाको मसला व्यापारमा पहुँच दिलायो। 3. फर्डिनान्ड म्यागेलनको विश्व परिक्रमा। फर्डिनान्ड म्यागेलनले स्पेनको संरक्षणमा विश्वको पहिलो सामुद्रिक परिक्रमा सुरु गरे। यद्यपि म्यागेलनको यात्रा दौरानमा उनको मृत्यु भयो, तर उनका दलले यात्रा पूरा गर्यो र प्रमाणित गर्यो कि पृथ्वी गोलो छ र समुद्री मार्गबाट परिक्रमा गर्न सकिन्छ। वैज्ञानिक खोजहरू। नम्बर 1, निकोलस कोपर्निकसले सूर्य केन्द्रित सिद्धान्त 1543मा। पोलिस खगोलशास्त्री निकोलस कोपर्निकसले आफ्नो पुस्तक डी रिभोल्युसनिबस ओर्बियम कोएलिस्टियममा पृथ्वी र अन्य ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्ने सिद्धान्त प्रस्तुत गरे। यो सिद्धान्तले पटोलेमीको भूकेन्द्रित सिद्धान्तलाई चुनौती दियो र आधुनिक खगोलशास्त्रको आधारशिला राख्यो। 3. ग्यालिलियो ग्यालिलियोको टेलिस्कोप आविष्कार र खोजहरू। इटालियन वैज्ञानिक ग्यालिलियो ग्यालिलियोले टेलिस्कोपको सुधार गरे र यसका माध्यमबाट चन्द्रमाको सतह, बृहस्पतिको चार ठूला चन्द्रमा र सूर्यको धब्बाहरूको अवलोकन गरे। उनका खोजहरूले कोपर्निकसको सूर्यकेन्द्रित सिद्धान्तलाई थप पुष्टि गरे। 3. आइज्याक न्युटनको गुरुत्वाकर्षण सिद्धान्त। अंग्रेज वैज्ञानिक आइज्याक न्युटनले आफ्नो पुस्तक प्रिन्सिपिया म्याथेमेटिकामा गुरुत्वाकर्षणको नियमहरू र गति सम्बन्धी सिद्धान्तहरू प्रस्तुत गरे। उनका सिद्धान्तहरूले भौतिक विज्ञानमा क्रान्ति ल्यायो र आधुनिक युगको वैज्ञानिक सोचको आधारशिला बनाए। यी भौगोलिक र वैज्ञानिक खोजहरूले पुनर्जागरण काललाई एक नयाँ युगमा प्रवेश गराए, जसले गर्दा संसारको बारेमा मानिसहरूको बुझावटमा गहिरो परिवर्तन आयो। हस्त भाइबहिनीहरू, आजको एकाइ 5 अन्तर्गतका छोटा प्रश्नका उत्तरहरू आउने यहीँ समाप्त गर्दछु। आगामी श्रृङ्खलामा एकाइ 6 बाट त्यसबाट आउन सक्ने सम्भावित अति छोटा प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि विद्यार्थी भाइबहिनीहरूबाट म बिदा हुन चाहन्छु र लामो समयको अन्तरालपछि तपाईहरू बीच आज उपस्थित भएको छु। यसमा समावेश गरिएका प्रश्न र तिनको उत्तरहरू हेरी सेयर गर्न नभुल्नुहोला। प्रश्नमा कुनै किसिमका गल्ती कमजोरीहरू देखिए सही र सकारात्मक सुझावको अपेक्षासहित भाइ बहिनीहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार,